नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रजिता ब्युटिफुल लाइफमा स्वागत गर्न चाहन्छु। ब्युटिफुल लाइफ एउटा त्यस्तो चाहिँ प्लेटफर्म हो जहाँ हामी ब्युटीसँग रिलेटेड कुराकानी गर्ने गर्छौँ। जीवनलाई भित्री रूपमा र बाहिरी रूपमा दुवै रूपमा श्रृङ्गार्ने काम गर्छौँ। एकदमै राम्री हुनु पनि आवश्यक छ, राम्रो हुनु पनि आवश्यक छ, त्यसलाई बाहिरी सुन्दरता भनिन्छ हैन। भित्री सुन्दरता स्ट्रङ हुनु पनि आवश्यक छ। मन स्ट्रङ भयो भने त्यसको ब्युटिनेस बाहिर निस्किने हो। ब्युटिफुल लाइफले यहाँको जीवनलाई श्रृङ्गार्दै आएको छ भित्री रूपमा र बाहिरी दुवै रूपमा। ब्युटिफुल लाइफलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, नयाँ मलाई भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने please subscribe my channel, bell आइकनमा गएर दबाउनुहोला। त्यहाँ गएर चाहिँ दबाउनु भयो भने यहाँले मेरो भिडियोहरू यहाँको वालमा प्राप्त गर्न सक्नुहुन्छ। मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। समस्या नभएको मान्छे यो संसारमा कोही पनि हुँदैन। टेन्सन हरेक व्यक्तिलाई हुन्छ, हरेक मान्छेलाई हुन्छ, हरेक व्यक्ति दुखैबाट गुज्रिएको हुन्छ, हरेक मान्छेलाई समस्या परेको हुन्छ। समस्या समाधानका केही त्यस्ता उपायहरू छन् जसले हाम्रो जीवनलाई खुसी प्रदान गर्छ। तपाईलाई अत्यन्तै ज्यादा रिस उठ्छ, रिस उठेपछि टेन्सन हुन्छ। तपाईँ अत्यन्तै दुखी हुनुभयो, गरिब हुनुभयो, तपाईँले चाहेको चिज प्राप्त भएन अनि तपाईँलाई फेरि पनि टेन्सन हुन्छ। तपाईँको गर्लफ्रेन्ड कसैसँग गइन्, बोयफ्रेन्ड कसैसँग गए, श्रीमान श्रीमती बीच कुरा भएन, मिलेन, तपाईँलाई टेन्सन हुन्छ। भगवान गौतम बुद्धको एउटा सानो स्टोरी छ। एकपटक भगवान गौतम बुद्धले आफ्ना सबै चेलाहरूलाई एक ठाउँमा राख्नुभएछ। सधैँ एकदमै सादा सिम्पल आउने भगवान गौतम बुद्ध यति लामो डोरी लिएर चाहिँ आउनुभएछ, रसी लिएर आउनुभएछ। आएर आफ्नो शिष्यहरूलाई देखाउनु भयो र सबैलाई चाहिँ भन्नुभयो यो के हो? सबैले भने यो त रसी हो। त्यसपछि गाँठो बनाउन लाउनु भयो। गाँठो बनाउन लगाएर चाहिँ भन्नुभयो यो रसी अघिको रसी जो गाँठो नभएको थियो अहिले गाँठो भएको रसी छ, के डिफ्रेन्स पायो, के फरक छ भन्दाखेरि एउटा शिष्यले भनेछन् कि हेर्दा त यो उस्तै देखिन्छ, मान्छेको सोचमा डिपेन्ड हुन्छ। अघि बानेको रसी थियो, अहिले अघि खोलेको रसी थियो, अहिले बानेको रसी छ, रसी त त्यही हो हैन। त्यसपछि भगवान गौतम बुद्धले मजाले दुईतिरबाट तान्न लगाउनु भएछ, कसिएछ गाँठो र फुकाउ भन्नुभएछ। अनि चेलाले भनेछन् यसरी त गाँठो झनै कसिन्छ, यो त फुकिँदैन। त्यसपछि भगवान गौतम बुद्धले भन्नुभएछ हो जिन्दगीको यथार्थता पनि यही हो कि हाम्रो जीवन पनि एउटा रसी जस्तै हो जसलाई हामी गाँठो पारेर हुन्छौँ। गाँठो भनेको हाम्रो समस्याहरू हो। अब त्यो समस्यालाई तान्दाखेरि, जबरजस्ती चुटाउन खोज्दाखेरि, निकाल्न खोज्दाखेरि गाँठो फुक्छ त? फुक्दैन, झन तानिन्छ, झन कसिन्छ गाँठो। तर जब यदि हामी त्यो गाँठो कहाँबाट आएको छ त, उत्पन्न के हो, गाँठोको जड कहाँ हो भन्ने कुरा पत्ता लगाउँछौँ, तब हामी आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छौँ। जस्तै मलाई अत्यन्तै ज्यादा रिस उठ्छ, मलाई क्रोध शान्त बनाइदिनु पर्यो भन्छौँ हामी, तर त्यो क्रोधको उत्पत्ति कहाँबाट भयो, रिस कहाँबाट जन्म भयो त्यो हामी सोच्दैनौँ। रिसको उद्गम स्थल हामीले पत्ता लगायौँ भने हामीले सजिलैसँग रिसलाई कन्ट्रोल गर्न सक्छौँ। हामीलाई व्यापारमा व्यवसायमा घाटा लाग्यो तर कहाँनिरबाट कसरी घाटा लाग्यो हामी पत्ता लगाउन सक्दैनौँ। जुन दिन हामी यो स्थानबाट यसरी चाहिँ मलाई व्यवसायमा घाटा लागिरहेछ भन्ने कुरा पत्ता लगाउनुहुन्छ, तपाईँले आफ्नो व्यवसायलाई राम्रो बनाउन सक्नुहुन्छ। आफ्नो साथीभाइसँग झगडा भयो, श्रीमानसँग कुरा मिल्दैन, किन चाहिँ मिल्दैन भनेर यदि तपाईँ पत्ता लगाउनुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। समस्याका गाँठाहरू रसीको गाँठो जस्तै कहाँनिर हो बिस्तारै फुकायो भने धागोको सानो सानो गाँठोहरू पनि खोलिन्छ। लाइफको यथार्थता पनि यही हो, जीवनको यथार्थता पनि यही हो, यसमा कुनै पनि डाउट छैन। हिंसा, विद्वेष, क्रोध, प्रतिशोध जस्ता अपवित्र विचारहरूबाट व्यक्तिलाई हिंसक अपराधी बनाउन सकिन्छ भने पवित्र विचारहरूबाट व्यक्तिलाई राम्रो पनि बनाउन सकिन्छ। हाम्रो मन अपवित्र विचारहरूले नै अपवित्र हुने गर्छ, नराम्रो हुने गर्छ, टेन्सन हुने गर्छ। सद्विचार मनमा ल्याउने हो भने टेन्सन पनि कम हुने गर्छ। जसरी हाम्रो शारीरिक विकासको आधार हाम्रो आहार हो, त्यसै गरी नै हाम्रो मन, बुद्धि र चित्तसहितको समस्त विकासको आधार हाम्रो विचार हो कि सद्विचार हामीले जस्तो गर्छौँ, जस्तो खान्छौँ त्यस्तै चाहिँ शरीर प्राप्त गर्छौँ होइन, जस्तो विचार गर्छौँ त्यस्तै हामीले व्यवहार पनि प्राप्त गर्ने गर्छौँ। अपवित्र विचारहरू हटाइदिनुहोस्, हत्या, हिंसा, क्रोध, अपराध जस्ता जघन्य अपराधहरूको जन्मै हुँदैन होइन। टेन्सनको कुरा मैले गर्दै थिएँ। टेन्सन एउटा बाल्टी, पानीले भरिएको बाल्टी बोकेर हिँड्नुहोस्, तपाईँ दुई हातमा बोकेर हिँड्नुहोस्, उचालेर हिँड्नुहोस्। पानीले भरिएको दुईटा बाल्टी तपाईँ बोकेर उचालेर हिँड्दाखेरि कति बेर हिँड्न सक्नुहुन्छ? 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट। त्यसपछि तपाईँको हात के हुन्छ? फत्रक्क गल्छ र त्यो बाल्टी तपाईँले चट्ट भुइँमा राखिदिनु पर्ने हुन्छ। अनि तपाईँको हातलाई के हुन्छ? आराम हुन्छ, रिल्याक्स हुन्छ। बाल्टी मात्र होइन, एक गिलास पानीले भरिएको गिलास बोक्नुहोस् तपाईँ, 10-15 मिनटपछि तपाईँको हात गल्न थाल्छ र जब त्यो गिलास तपाईँ भुइँमा राख्नुहुन्छ तब तपाईँलाई आराम मिल्छ, आनन्द मिल्छ। मैले भन्न खोजेको कुरा पनि यहीँनिर हो।
कि हाम्रो जीवनमा आएका समस्याहरूलाई हामी बोकेर मात्रै हिँड्ने काम गर्छौँ, त्यसलाई राख्ने काम गर्दैनौँ। जबसम्म तपाईँ बाल्टी बिसाउनुहुन्न तबसम्म तपाईँको जिन्दगीबाट टेन्सन खतम हुँदैन, गलाइ खतम हुँदैन नि। जबसम्म तपाईँ दिमागको भारी बिसाउनुहुन्न तबसम्म तपाईँलाई रिलिफ हुँदैन। जसरी हामीले भरिएको बाल्टी बोकेर हिँड्छौँ र त्यो बाल्टी भुइँमा राखेपछि हामीलाई आनन्द महसुस हुन्छ नि, त्यसै गरी हाम्रो भरिएको दिमागलाई जब हामी एकैछिन भए पनि बाहिर राख्छौँ तब हामीलाई आनन्द महसुस हुन्छ। यो कुरा तपाईँले व्यवहारमा लागू गर्नुभएको छ भने मात्रै बुझ्नुहुन्छ। र टेन्सनलाई हटाउने उपाय भनेको सबैभन्दा ठुलो मेडिटेसन हो। तपाईँले लामो सास लिनुहोस्, लामो सास फेर्नुहोस्। बिहान उठेर हामी के गर्छौँ? मोबाइल चलाउँछौँ। बिहानै ओछ्यानमै मोबाइल चलाउँछौँ। बिहान उठेर मोबाइल चलाउनु स्वास्थ्यका लागि अत्यन्तै धेरै चाहिँ बेफाइदा छ। 6वटा त्यस्ता रुल्स छन् जसले तपाईँलाई जीवनमा सफलता दिन्छ। बिहान उठेर आधा घन्टा एक्सर्साइज गर्नुहोस्, 15-20 मिनट मेडिटेसन गर्नुहोस्, त्यसपछि आफ्नो दिनभरिको रुटिनलाई लेख्नुहोस् र त्यसलाई 5-10 पटक पढ्नुहोस् र पढेर त्यसलाई व्यवहारमा लागू गर्ने प्रयासमा जुट्नुहोस्। गतिलो पोजिटिभ भाइब्रेसन दिने पुस्तकहरू पढ्नु पऱ्यो कि बिहानै हामी गलत न्युज हेर्छौँ, गलत खबरहरू पढ्छौँ अनि दिनभरि हाम्रो जीवन पनि मन पनि त्यतै जान्छ, ओहो के होला कसो होला यस्तै होइन, काहीँ सही घट्ने घटेको छैन, त्यस्तो हुन्छ। र जब तपाईँले पोजिटिभ भाइब्रेसन दिने खालको बुक्सहरू हेर्नुहुन्छ यहाँलाई चाहिँ एकदमै धेरै पोजिटिभ एनर्जी आउँछ। कसैको जीवनी पढ्नुहोस्, कसैले चाहिँ सानो व्यवसायबाट करोडपति भएका व्यक्तिहरूको लाइफहरू पढ्नुहोस् होइन, यहाँलाई रिल्याक्स हुन्छ, आनन्द हुन्छ। र यहाँले मेडिटेसन गर्नुहोस्। मेडिटेसन गर्नलाई अलिकति गाह्रो छ तपाईँले गर्नुभएको छैन भने, त्यसैले कोठालाई बन्द गर्नुहोस्। रेन साउन्ड भनेर नेटमा युट्युबमा सर्च गर्नुहोस्। युट्युब चलाउनुहुन्छ भने युट्युब, अब मलाई हेर्नेले त प्रायः युट्युबै चलाइरहनु भएको छ होइन, र रेन साउन्ड भनेर सर्च गर्नुहोस् र हेभी रेन साउन्ड भनेर सर्च गरेपछि त्यहाँ पानी परेको आवाज यहाँले भेट्नुहुन्छ र पानी परेको आवाजलाई ठुलो साउन्डमा लगाइदिनुहोस् कोठामा, या इयरफोन लगाउनुहोस्, कानमा इयरफोन लगाउनुहोस्, हात खुट्टालाई एकदमै स्थिर राख्नुहोस् होइन। अनि त्यसपछि सासमा ध्यानलाई केन्द्रित गर्नुहोस्। लामो सास लिनुहोस्, भन्नुहोस् म सास लिँदैछु। लामो सास फाल्नुहोस्, भन्नुहोस् म सास फाल्दैछु। पानी परेको आवाज हुन्छ, इमेजिनेसन गर्नुहोस् तपाईँ सगरमाथाको कुनै टुप्पोमा हुनुहुन्छ, त्यहाँ भगवान अगाडि तपाईँको बस्नु भएको छ, त्यहाँ अगाडि तपाईँ भगवानको तपस्या गर्न बसिरहनु भएको छ, माथिबाट पानी परिरहेछ, यहाँलाई पानीले छोपिरहेछ, पानीले तपाईँको शरीर निथ्रुक्क भइसक्यो, भिजिरहेछ, तपाईँ आनन्द लिँदै हुनुहुन्छ, मजा मान्दै हुनुहुन्छ, एकदमै रिल्याक्स हुँदैछ, तपाईँलाई मिठो निन्द्रा परिरहेछ, तपाईँलाई स्वर्गीय आनन्द प्राप्त हुन्छ, त्यसमा कुनै पनि डाउटै छैन। तपाईँले मेडिटेसन गर्ने सबैभन्दा सरल विधि हो, सबैभन्दा सरल विधि। यहाँले यसलाई चाहिँ अवलम्बन गर्न सक्नुहुन्छ, यसलाई तपाईँले मजाले आफ्नो जीवनमा युटिलाइज गर्न सक्नुहुन्छ, जसले तपाईँलाई रिफ्रेस बनाउँछ। यदि बिहानको 15 मिनट तपाईँले यो काम गर्नुभयो भने तपाईँले भरिएको बाल्टी बिसाए जत्तिकै भरिएको दिमागलाई बिसाउन सक्नुहुन्छ। जब भरिएको दिमाग बिसिन्छ अनि न दिमागले फेरि नयाँ कुरा सोच्छ, नयाँ आनन्द प्राप्त गर्न चाहन्छ, नयाँ खुसी लिन चाहन्छ। दिमाग भरिएको भरियै छ, त्यसलाई काहीँ बिसाउनु नै भएको छैन भने यहाँले जीवनमा सफलता हात पार्न सक्नुहुन्न। हामी जे पनि भोलि भोलि भन्छौँ, भोलि कसले देखेको छ? भोलि कसैले पनि देखेको छैन। मेरो पैसा आयो भने म फलानुलाई यस्तो गर्छु, अनि मेरो यो काम भयो भने म छोराछोरीलाई घुमाउन लिएर जान्छु, यो भयो भने म यो किनेर लाउँछु या जान्छु, मेरो सपना छ होइन। जस्तै के भन्छन् हाम्रो साथीहरू, के अरे फिल्म हेर्न जान मन लागेको छ भन्छन् होइन। अनि फिल्म हेर्न जान मन लागेको छ भने जाउँ न त भन्यो भने है आज भोलि मेरो एक्जाम छ, पर्सि मेरो एक्जाम छ, पढ्नुपर्छ भन्ने हुन्छ। अनि साथीहरू फिल्म हेर्न जान्छन्, उसको दिमागमा के हुन्छ, फिल्म हेर्न गए भए हुन्थ्यो होइन, घरमा आएर पनि त्यो मान्छेले पढ्दैन। तर रहरलाई पनि कसैको बाँध्ने बानी हुन्छ। तपाईँलाई फिल्म हेर्न जान मन लागेको छ, भोलिपल्ट तपाईँको एक्जाम छ, जानुहोस् फिल्म हेर्नुहोस्, 2 घन्टा फिल्म हेर्नुहोस्, त्यसपछि आएर तपाईँलाई रिल्याक्स हुन्छ, तपाईँले चाहेको कुरा प्राप्त हुन्छ, फिल्म हेर्न मन लागेको थियो हेर्नुहुन्छ, अनि आएर मजाले पढ्न सक्नुहुन्छ। अनि पढेको कुरा तपाईँको दिमागमा जान्छ, मनमा जान्छ, मस्तिष्कले लिन्छ। तर तपाईँलाई रहर लागि लागि नगरिकन कुरा मन मारेर बस्नुहुन्छ, चाहेको कुरा प्राप्त गर्नुहुन्न भने सो त यहाँ डिप्रेसनमा प्रवेश गर्नुहुन्छ। र डिप्रेसनमा प्रवेश गरिसकेपछि यहाँलाई मैले भनेको थिएँ ध्यानबाट र व्यायामबाट डिप्रेसनलाई निको पार्न सकिन्छ होइन। ध्यान र व्यायाम दुईटा त्यस्ता माध्यम हुन् जसले हाम्रो डिप्रेसनलाई चाहिँ हटाउने काम गर्छ।
हामीलाई डिप्रेसन भएपछि निन्द्रा लाग्दैन, किनकि एक्सर्साइजको कम हुन्छ, कर्मको अभावले मान्छेलाई, धर्मको र कर्मको अभावले डिप्रेसन हुन्छ भनिन्छ होइन। र कहिलेकाहीँ चाहिँ ज्यादा धेरै सोचाइ मेन्टल्ली असर हुन्छ नि कामको, त्यस्तो कारणले पनि हुने गर्छ। एनिवे, यहाँले के भने मैले भने पवित्र विचारहरू ल्याउनुहोस्, तपाईँले आफूले भरिएको बाल्टीलाई बिसाउने काम गर्नुहोस्, भरिएको दिमागलाई बिसाउने काम गर्नुहोस्। त्यसको लागि मेडिटेसन गर्नुहोस्। मेडिटेसन कसरी गर्ने मैले यहाँलाई एउटा नयाँ आइडिया सिकाएको छु। ह्याभी रेन भनेर सर्च गर्नुहोस् नेटमा, त्यसपछि त्यो रेनको साउन्ड कानमा लगाउनुहोस्। कानमा लगाएपछि तपाईँलाई स्वर्णिम आनन्द प्राप्त हुन्छ। पानीमा भिजेको महसुस गर्नुहोस्, सगरमाथाको चुच्चोमा बसेर तपस्या गरेको फिलिङ्स गर्नुहोस्। फिलिङ्स गरेर आँखा बन्द गरेर फिलिङ्स गरेपछि तपाईँलाई अर्कै आनन्द आउँछ र तपाईँ त्यहीँ हुनुहुन्छ, तपाईँले पानीले भिजेको महसुस गर्नुभयो भने एकैछिनमा तपाईँको शरीर पनि भिजेको यहाँले जाडो भएको महसुस गर्नुहुन्छ। त्यसपछि तपाईँको माइन्ड रिफ्रेस हुन सक्छ। एकपटक ट्राई गर्नुहोस् यसलाई, त्यसपछि मलाई कमेन्ट गर्न सक्नुहुन्छ यसले कतिको काम गर्यो। अहिले नै यहाँले ट्राई गर्न सक्नुहुन्छ। सर्च गर्नुहोस्, हेभी रेन सर्च गर्नुहोस् युट्युबमा, इयरफोन लगाउनुहोस्, इयरफोन लगाएर मैले भने जस्तै तरिका प्रयोग गरेर 15 मिनट मेडिटेसन गर्नुहोस्। आफ्टर that मलाई कमेन्ट गर्न सक्नुहुन्छ यहाँको टेन्सन कतिको रिलिफ भयो भनेर। ओके, कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। ब्युटिफुल लाइफमा फेरि प्रजिता अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, जय नेपाल।